सो लास्ट टाइम हामीले चाहिँ फिजियोलोजिकल चेन्जेस अफ प्रेग्नेन्सी चाहिँ एकदम रसमा सबै, अलमोस्ट सबै नै भ्याएको थियो, होइन? सो के भयो अब? अब के भयो? ओके, सो लास्ट क्लासमा हामीले रिप्रोडक्टिभ अर्गन, रेस्पिरेटरी अर्गन र सिभिएस अर्गनलाई डिटेलमा गऱ्यो भने रिनल, हेमाटोलोजिकल, ग्यास्ट्रोएन्ट्रोलोजिकल पनि भ्यायो अनि डर्मेटोलोजी पनि टच गरेको थियो, होइन? सो अलिकति डिटेलमा अस्तिकै क्लासको रिभिजन जस्तो गरेर, होइन, गर्दाखेरि चाहिँ जिआईमा पुग्दाखेरि चाहिँ हामी अलिक रस गरेको थियो। सो जिआईबाट म स्लो डाउन गर्छु है, स्टार्ट गर्छु। प्रेग्नेन्सीमा प्रोजेस्ट्रोन हार्मोनको इन्क्रिज एक्सेस भएकोले गर्दाखेरि चाहिँ most of the smooth muscles relax हुन्छ। त्यसमा स्मुथ मसल्सहरू रिल्याक्स हुँदाखेरि चाहिँ स्फिङ्क्टरहरू पनि रिल्याक्स हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ग्यास्ट्रोइसोफिजियल रिफ्लक्सहरू बढी हुने, हार्ट बर्न बढी हुने, मर्निङ सिकनेस बढी हुने यो हुन्छ। अनि त्यसमा चाहिँ गटको पिएच पनि घट्छ। अनि on top of it, as the uterus goes on enlarging, त्यसले चाहिँ ग्यास्ट्रिक एम्प्टिङलाई डिले गर्छ। त्यसले गर्दाखेरि कन्स्टिपेसनहरू धेरै हुन्छ पेसेन्टलाई, होइन? र अनि then like गम चाहिँ धेरै ब्लिडिङ र स्वेलिङ पनि भइरहेको हुन्छ। ओके, सो मर्निङ सिकनेसको डिटेल चाहिँ we'll study, as I have already said, एउटा क्लासै हुन्छ। So we'll go into detail of it. Usually यो चाहिँ 4 टु 6 विकबाट स्टार्ट भएर पिक चाहिँ 13 विक्स अफ प्रेग्नेन्सीमा पुग्ने हुन्छ र यसमा चाहिँ सिरम बिटा एचसिजीको एक्सेसले गरेर चाहिँ यो हुने हो है। So we go into hepatic changes है। जस्तो भेरियस सबै अर्गनहरूमा चेन्ज हुन्छ, हाम्रो लिभरमा पनि चेन्जेस आउँछ प्रेग्नेन्सीमा। लिभरमा हुने चेन्ज भनेको चाहिँ जुन त्यो हाइपरकोगुलेबिलिटी स्टेट मेन्टेन गर्नलाई त्यो इन्टर्नल कोगुलेटिङ क्यास्केडको लागि चाहिने सबै प्रडक्सन लिभरमा हुने हुन्छ, होइन? If you remember your physiology well.
Ma'am.
हजुर।
म्याम त वेटिङ रुममा छ अरे।
ठिक छ, अब बसिरहन्छ। पढाउने कि खालि क्लास एडमिट मात्रै गरेर बस्ने कि? क्लास लिने कि खालि यत्तिकै काम गरेर बसिरहने भए म?
म्याम त वेटिङ रुम डिसेबल गर्यो भने एभ्री टाइम गरिराख्नु पर्दैन, आफै इन हुन्छ।
भएन त म के गरौँ?
हुँदैन के, पहिला हुन्थ्यो रे, अब हुँदैन के कामना।
तिमीलाई आउँछ भए तिमी गर नि त बहिनी, मलाई त आउँदैन योभन्दा बढी गर्नु।
भइसक्यो म्याम, गरिसक्यो मैले, एडमिट गरिसकेँ म्याम।
एकचोटि गर्दाखेरि सबै बिग्रिन्छ, म के गरौँ? गरेको छ, इनेबल गर्नुहोस् एकचोटि।
गरिदिएँ म्याम।
हुँदै हुँदैन, अब के गर्ने हो थाहा छैन।
भइसक्यो म्याम, भइरहेछ स्लाइड सो।
सो लिभरमा पनि चेन्जेस हुँदैन। When you take a class नि, एउटा स्पोन्टेनिटी स्मुथलीमा गइरहेको हुन्छ कि when you get disturb, you really don't know what you gonna say. अब के भन्न लागेको थिएँ नि, आउँदैन कि भाइ बहिनीहरू, मलाई चाहिँ त्यसरी आउँदैन होइन। I don't know how to take class. अब स्मुथली गइरहेको थियो, I don't why do you need to disturb है, अब थाहा छैन। एनिवेज, हेपाटिक चेन्जेस हुन्छ। हेपाटिक चेन्जेसमा एल्ब्युमिन र ग्लोबुलिन रेसियो डिक्रिज हुन्छ। त्यसले गर्दाखेरि कोगुलेसन क्यास्केडमा चाहिँ तपाईँलाई हाइपर कोगुलेबिलिटी स्टेटमा आउँछ। गल ब्ल्याडरको एम्टिङ डिले हुन्छ, किनभने प्रोजेस्ट्रोनले गरेर गल ब्ल्याडर डाइलेट भइरहेको हुन्छ, स्मुथ मसलले गरेर बाइलको कन्सन्ट्रेसन एकदम हाई भइरहेको हुन्छ। डर्मेटोलोजिकलमा लिनिया नाइग्रा आउँछ, स्ट्राया ग्राभिडेरम आउँछ, क्लोएज्मा आउँछ र पाममा हुनेलाई स्पाइडर नेभाइ भनेर भन्छ। अब प्रेग्नेन्सी भयो भने चाहिँ यसलाई स्ट्राया ग्राभिडरम भन्छ, प्रेग्नेन्सी पछि स्ट्राया एल्बिकन्स भन्छ। एन्डोक्राइनल चेन्जेसमा चाहिँ प्रोल्याक्टिन हार्मोनको कन्सन्ट्रेसन एकदमै इन्क्रिज हुन्छ, बट यो चाहिँ डेलिभरीतिर मात्रै प्रोल्याक्टिनको हार्मोनको लेभल बढ्ने हुन्छ। That is because milk सिक्रेसनलाई चाहिने हो। ग्रोथ हार्मोन सप्रेस भइरहेको हुन्छ। इन्सुलिन रेजिस्टेन्स डेभलप गर्ने भएकोले चाहिँ you have to be very careful around mid ट्राइमेस्टरमा। If you remember, हामीले 24 विक्समा धेरैलाई जिसिटी पठाएर आउँछ। यो चाहिँ जेस्टेसनल डायबिटिज डेभलप गरेको छ कि छैन भनेर हेर्नको लागि हो। थाइरोइड फङ्सन चाहिँ स्लाइटली चेन्ज हुन्छ, in a sense that thyroid पनि एन्टिरियर पिच्युटरीबाट बन्ने हो, सिरम बिटा एचसिजी पनि एन्टिरियर पिच्युटरीबाटै बन्ने हो। त्यसले गर्दाखेरि एल्फा कम्पोनेन्ट अफ this सबै एन्टिरियर पिच्युटरीबाट बन्ने हार्मोनहरूको चाहिँ इन्क्रिज हुन्छ, like FHS, LH, serum beta HCG। अनि बिटा कम्पोनेन्ट मात्रै डिफ्रेन्ट हुने हो। सो यसले गर्दाखेरि चाहिँ बिटा एचसिजीको एल्फा कम्पोनेन्टले गर्दाखेरि चाहिँ एकदम थाइरोइडको लेभल पनि हाई भइरहेको हुन्छ र हाइपरथाइरोइडिजम हुनेहरूलाई त्यसै पनि हाइपरेमेसिस बढी हुने कारण यही कारणले गरेर हो होइन। अनि त्यस्तै के भन्छ, ट्रान्सप्लासेन्टल सर्कुलेसन चाहिँ एकदम एनहान्स भइरहेको हुन्छ, कर्टिकोस्टेरोइडको कन्सन्ट्रेसन इन्क्रिज हुन्छ, एल्डोस्टेरोन इन्क्रिज हुन्छ, सँगसँगै रेनिन एन्जियोटेन्सिनको लागि चाहिँ एन्जियोटेन्सिन र रेनिन दुवै इन्क्रिज भइरहेको हुन्छ होइन। सो अहिले म एकैछिनमै तपाईँहरूलाई पठाइदिन्छु। If you have any queries that you haven't understood regarding physiological changes in pregnancy, please let me know. भन्नुहोस्, तपाईँहरूलाई केही क्वेसन सोध्नु छ? हेलो?
छैन म्याम।
कस्तो नभए त भने मतलब त कि त सबैले बुझ्यो कि त सबैले बुझेन हो नि त। यस्तो केही नभए भने त के भयो त, बुझ्या हो कि नबुझ्या हो?
बुझेँ म्याम, बुझेँ म्याम। अब यस्तो कि हजुर म्याम, अब यस्तो म्याम, के अरे, कसले क्वेसन सोध्ने, कसले कुनै क्वेसन छ भनेर कुरिरहेको हुन्छ। मलाई छैन जस्तै मलाई थिएन, म बोलिरहेको थिएन, अनि त्यही भएर म्याम त्यस्तो भएको।
ए ल ल, हुन्छ हुन्छ। सचिन, मैले तिमीलाई भर्खरै मेल गरिदिएँ ल, फिजियोलोजिकल चेन्जेस पार्ट 1 र 2 दुवै। Can you please share it with your friends?
Sure ma'am, sure.
ल, thank you. यो अलिकति तपाईँहरूलाई चाहिँ नलेज भयो भने राम्रो टपिक हो होइन। अनि यसमा चाहिँ सोध्ने भनेको त्यही इन्फिरियर भेना क्याभा सिन्ड्रोम एउटा एकदम धेरै सोध्ने क्वेसन हो। अर्को हाइपरेमेसिस ग्राभिडेरम सोध्छ यसबाट। अरू त्यति धेरै सोध्ने क्वेसनहरू चाहिँ हुँदैन, तर तपाईँलाई डे टु डे लाइफमा आफ्नो रिलेटिभ्सहरू यताले सोद्धाखेरि नआयो भने बोर हुने खालको हो। डक्टर भएपछि जसले पनि सोध्छ होइन। सो त्यसैको लागि चाहिने चिज हो यो चाहिँ टपिक चाहिँ है। हेलो?
हजुर म्याम।
ल हस्, त्यसो भए एन्ड गरौँ त।
हस् म्याम, सक्यो म्याम आजको?
किनकि अस्ति एकदमै रस गरेको थियो नि त हामीले। अस्ति if you remember, most of the topic सबै मैले भ्याइसकेको थिएँ, खालि आज चाहिँ डिस्कसन गर्नलाई राखेको हो। तपाईँहरूले केही डिस्कसनै गर्नु छैन भनेर भन्छ, अब के गर्नु त मैले? युजली कति क्वेसनहरू नबुझ्याहरू हुन्छ, सोध्नु पर्ने हुन्छ, पढेर आएपछि त केही गरेकै छैन होला।
हस् म्याम।
है त।
हस् म्याम।